So okay viewers, once again welcome back after that beautiful music video plus short commercial break and last commercial break. And हाम्रो सो चाहिँ हुन्छ नि हाम्रो एपिसोड, यो एपिसोड चाहिँ हाम्रो भ्युवर्सहरू कलर्सहरूले चाहिँ सुरुको पारदेखि नै हेरेर आइराख्नु भएको छ भने त अफकोर्स उहाँहरूलाई थाहा छँदैछ आजको हाम्रो यो एपिसोडमा चाहिँ के टपिक रहेको छ भनेर। बट कतिपय चाहिँ अननोन हुनुहुन्छ, भर्खरै हाम्रो टेलिभिजन सेट अगाडि आउनु भएको छ र कल एरिनामा चाहिँ आज के चाहिँ टपिक रहेछ भनेर चाहिँ हुन्छ नि सोचिरहनु भएको छ भने म फेरि पनि एउटा एकचोटि रिमाइन्ड गर्न चाहन्छु कि हाम्रो आजको एपिसोडको टपिक चाहिँ रहेको छ डर, फियर। सो हुन्छ नि एकदमै त्राससँग चाहिँ रिलेटेड कुरा छ। यसलाई चाहिँ तपाईँहरू कसरी चाहिँ हुन्छ नि ओभरकम गर्नुहुन्छ, कसरी फाइट गर्नुहुन्छ डरसँग भनेर। किनभने अब यो टपिक राख्दाखेरि चाहिँ हुन्छ नि अब आफूले पनि जे एक्सपिरियन्स गरिरहेको छु त्यो कुरा एब्सोल्युटली सेयर गर्छु नि र हुन्छ नि हाम्रो कलर्सहरूले पनि अब कसरी चाहिँ फेस गर्नुभएको छ, मभन्दा अलिकति हुन्छ नि सिनियर हुनुहुन्छ भने अफकोर्स उहाँबाट टिप्सहरू पनि पाइसकेँ भनेर चाहिँ मैले आज यो टपिक राखेको छु। सो आज चाहिँ हुन्छ नि गुड फ्राइडे पनि हो। सो यहाँहरू पनि कल गरेर चाहिँ कुनै पनि कुराहरू not just topic, अरू कुरामा पनि अरू पनि कुरा गर्न सक्छु यदि कल गर्नुहुन्छ हाम्रो कलर्सहरूले भने चाहिँ। सो अफकोर्स आजको टपिक रहेको छ डर र डर त्रास भन्ने बित्तिकै एकदमै भयानक खालको फिल हुन्छ हामी सबैजनालाई। सो यहाँहरू चाहिँ कसरी फाइट गर्नुहुन्छ, सो त्यो कुरा सुन्न चाहन्छु र हाम्रो कलर्सहरूसँग बोल्नको लागि पनि म एकदमै एक्साइटेड छु। सो प्लिज कल गर्नुहोला र कल गर्नको लागि हाम्रो स्टुडियोको कलिङ नम्बर रहेको छ 025580040। सो कल गर्न सक्नुहुनेछ र कल गर्न चाहिँ अनइजी फिल गर्नुहुन्छ, कम्फर्टेबल फिल चाहिँ गर्नुहुन्न भने उहाँहरूको लागि चाहिँ बेस्ट अप्सन रहेको छ। त्यो के हो भन्दा कमेन्ट थ्रुबाट। यस, तपाईँले चाहिँ हामीलाई मात्र एरिना टेलिभिजन यानि कि टिभी स्क्रिनमा मात्र नभएर मोबाइल स्क्रिन, यसको मतलब फेसबुकमा पनि यहाँहरूले हामीलाई लाइभ हेरेर बसिरहनु भएको छ। सो यही लाइभको चाहिँ कमेन्ट सेक्सनमा गएर पनि आफ्नो कुराहरू मजाले टाइपिङ थ्रुबाट चाहिँ सेयर गर्न सक्नुहुनेछ। सो प्लिज कल पनि गर्दै गर्नुहोला, कमेन्ट पनि गर्दै गर्नुहोला। एन्ड आजको टपिकको कुराकानी गर्दाखेरि त अफकोर्स हुन्छ नि अब धेरै नै टिप्सहरू पनि रहेका छन् र जुन चाहिँ मलाई चाहिँ केमा चाहिँ विश्वास लाग्छ भने हुन्छ नि अब केही पनि कुरामा चाहिँ आफूलाई डर लागिरहेको छ, के होला कस्तो होला, या कतिपय कुराहरू चाहिँ हुन्छ नि अचानक भइदिन्छ र त्यो कुराले चाहिँ अब केही सोच्न पनि सकिरहेका हुँदैनौँ हामीले। सो मलाई चाहिँ केही कुरामा विश्वास लाग्छ भने अफकोर्स हुन्छ नि हामीले चाहिँ कुनै पनि कुरामा चाहिँ अफकोर्स हामीलाई डर लाग्छ भने चाहिँ त्यो कुरा चाहिँ गरेरै छाड्नुपर्छ। किनभने अब एउटा कुरा त हामी स्योर हुन्छौँ कि हामी जतिसम्म डराइरहेका थियौँ त्यो कुरामा त्यति डराउनु चाहिँ जायज थियो कि थिएन भन्ने एउटा कुरा चाहिँ हुन्छ नि फाइन्ड आउट हुन्छ भने अर्को कुरा चाहिँ अफकोर्स हामीलाई एक्सपिरियन्स पनि हुन्छ त्यो कुराबाट जुन कुरामा हामी डराइरहेको थियौँ। तर त्योभन्दा पनि अगाडि के कुरा चाहिँ भन्न चाहन्छु भने कतिपय अवस्थामा चाहिँ हुन्छ नि हामीले केही सोच्नै सकिरहेका हुँदैनौँ, कतिपय इन्सिडेन्ट्सहरू नै एकदमै अचानक सडनली भएको कारणले गर्दाखेरि चाहिँ हामी अब के गर्ने कसो गर्ने भनेर नसोचिकन हामी एकदमै आत्तिन्छौँ। सो त्यति बेला चाहिँ फर्स्ट अफ अल चाहिँ के गर्न जरुरी छ भने तपाईँको चाहिँ यदि हार्टबिट चाहिँ एकदमै तेज भइरहेको छ, केही कुरामा चाहिँ एकदमै डराएर चाहिँ तपाईँको हार्टबिट तेज भइरहेको छ, फास्ट भइरहेको छ भने सबैभन्दा सुरुमा चाहिँ यहाँहरू लामो सास फेर्न सक्नुहुनेछ र काम डाउन गर्न सक्नुहुनेछ। एन्ड सेकेन्ड कुरा चाहिँ अब हुन्छ नि कुनै पनि कुराहरू चाहिँ किन भएको भनेर हामी चाहिँ अब त्यसबारे सोच्न पर्छ। किनभने कतिपय चाहिँ अब 10% चाहिँ हुन्छ नि अब 100मा 10% चाहिँ अब यस्तो किन भएको भनेर सोच्नतिर लाग्नुहुन्छ भने 90% चाहिँ हुन्छ नि अफकोर्स हुन्छ नि अब 90% चाहिँ रियाक्सन गर्नतर्फ लाग्नुहुन्छ। सो यसले गर्दा चाहिँ पछि हामीलाई नै हार्मफुल हुन्छ। सो यदि नै धेरै नै डर लागिरहेको छ, हार्टबिट तेज भइरहेको छ भने चाहिँ अफकोर्स हुन्छ नि लामो लामो सास फेर्नुहोस् र त्यस पछाडि सोच्नुहोस् यो कुरा चाहिँ किन भइरहेको छ र यो कुरा चाहिँ हुन्छ नि अब यसले चाहिँ के कस्तो खालको असर गराउँछ आफूलाई भनेर यो कुरा सोच्न जरुरी छ। र त्यस पछाडि चाहिँ हुन्छ नि फाइन्ड आउट गर्न जरुरी छ इभिडेन्सहरू चाहिँ हामी कसरी चाहिँ त्यो कुराबाट चाहिँ अगाडि बढ्न सक्छौँ, त्यही कुरामा मात्र नअल्झेर हुन्छ नि त्यसलाई चाहिँ अब त्यससँग लडेर चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ। यो डर त्रासहरूबाट चाहिँ जे कुराको हामीलाई डर लागिरहेको छ त्यही कुरामा चाहिँ हुन्छ नि हामी त्यो डरदेखि चाहिँ पर पर टाढा टाढा भाग्यौँ भने त्यो डर चाहिँ हुन्छ नि जीवनभर भइरहेको हुन्छ। सो यो कुराबाट चाहिँ हामी फाइट गर्न जरुरी छ। जे कुराको चाहिँ हामीलाई डर लाग्छ त्यो कुरामा चाहिँ हुन्छ नि हामी त्यही कुरा गऱ्यौँ भने अफकोर्स मैले अघिदेखि भनिरहेको चाहिँ एउटा कुरा चाहिँ एक्सपिरियन्स पनि हुन्छ नि, अर्को कुरा चाहिँ हुन्छ नि म यतिसम्म डराइरहेको थिएँ है, त्यस्तो खालको त डर बरु नडराएको भए हुँदो रहेछ भनेर चाहिँ हुन्छ नि आफै कुनै कुनै उसमा चाहिँ अब इन्सिडेन्ट्समा चाहिँ अफकोर्स हुन्छ नि आफैलाई हाँसो लाग्न पनि सक्छ कि आफू किन यति धेरै डराएको भनेर। र अर्को कुरा चाहिँ हुन्छ नि अब आफूले पत्ता लगाउन सक्नु भएन र हुन्छ नि त्यो डरको पनि सामना गर्न यहाँहरू चाहिँ सक्नु भएन भने त्यस्तो अवस्थामा चाहिँ के गर्दा ठिक हुन्छ भने अफकोर्स आफ्नो पार्टनरलाई सेयर गर्न सक्नुहुनेछ, आफ्नो फिलिङ्सहरू आफू चाहिँ के कुरामा चाहिँ डराइराख्नु भएको छ भनेर सेयर गर्न सक्नुहुनेछ। किनभने सेयरिङ is caring भनिन्छ र हुन्छ नि कुनै पनि व्यक्तिहरू चाहिँ अब भगवान् त होइन आफूले नभनिसकेपछि होइन।
आफूलाई भित्र चाहिँ के बितिरहेको छ, आफ्नो मनमा कस्तो कुराको आफूलाई चाहिँ टेन्सन छ, आफूलाई चाहिँ कस्तो कुराको पीडा छ भनेर त अफकोर्स आफ्नो मुखबाट अरूलाई नभनी सकेसम्म त उहाँहरू थाहा पाउन, सो सेयर गर्न जरुरी छ। र इफ उहाँहरू चाहिँ सिनियर हुनुहुन्छ र अलरेडी हुन्छ नि हाम्रो जे प्रब्लम छ, जे डर चाहिँ उहाँले चाहिँ एक्सपिरियन्स गर्नुभएको छ भने अफकोर्स उहाँबाट हामीलाई हेल्प मिल्छ नै। र अर्को कुरा चाहिँ के पनि भन्न चाहन्छु भने हुन्छ नि अब हामीले टाइम लिन पनि जरुरी छ कुनै पनि कुराहरू सोच्नको लागि। र अर्को कुरा चाहिँ हुन्छ नि अब धेरै नै टिप्सहरू पनि रहेको छ जुन चाहिँ मैले चाहिँ अब एक्सपिरियन्स पनि गरेको छु र कतिपय ठाउँमा मैले अघि पनि भनिहालेँ हुन्छ नि अब डराइरहेको छु, कतिपय फोबिया ममा पनि छ अझै पनि हुन्छ नि कुनै कुनै कुराहरू गर्नको लागि एकदमै डर लाग्छ। तर यस्तो पनि मसँग घटना पनि घटिरहेको छ कि कुनै पनि बेला चाहिँ हुन्छ नि कुनै कुनै बेला चाहिँ कुनै कुरामा डराएर चाहिँ हुन्छ नि अब त्यो कुरा चाहिँ अब जानी अन्जानमा चाहिँ हुन्छ नि डराइ डराइ गर्दाखेरि चाहिँ हुन्छ नि जतिसम्म डराएको थिएँ है यतिसम्म चाहिँ नडराएको भयो हुने रहेछ भनेर पछि आफूलाई पनि हाँसो लागेको अवस्था छ। सो हुन्छ नि अब डर पनि अफकोर्स हुन्छ नि कुनै ठुलो हुनसक्छ, कुनै सानो कुराको पनि हुनसक्छ। सो त्यो पनि फाइन्ड आउट गर्न जरुरी छ। र यस अर्को कुरा चाहिँ अब अरूसँग सेयर गर्ने हो एन्ड यस्तै नै टिप्सहरू धेरै नै रहेका छन्। सो तपाईँहरू पनि हामीसँग चाहिँ सेयर गर्न चाहनुहुन्छ, यहाँहरू चाहिँ आजसम्मको लाइफमा चाहिँ हुन्छ नि के कस्तो खालको डरहरू चाहिँ एक्सपिरियन्स गर्नुभएको छ, त्यसबाट चाहिँ कसरी अगाडि बढ्नु भएको छ, हामीसँग मजाले सेयर गर्न सक्नुहुनेछ। सो दुईवटा थ्रु रहेको छ यहाँहरू चाहिँ हामीसँग जोइन हुनको लागि र त्यो दुईवटा थ्रु चाहिँ के रहेको छ भने एउटा अफकोर्स कल रहेको छ एन्ड अर्को चाहिँ अफकोर्स के रहेको छ भन्दा कमेन्ट थ्रुबाट पनि यहाँहरू हामीसँग कनेक्ट हुन सक्नुहुनेछ। सो आजको यो टपिक डर सम्बन्धी रहेको छ र मैले अघिदेखि भन्दै पनि आएको छु यहाँहरूलाई चाहिँ यो टपिक इन्ट्रेस्टिङ लाग्यो कि लागेन, किनभने आज चाहिँ म यही टपिकमा बोल्छु भनेर मैले प्लान बनाइरहेको थिएँ, आज यही टपिक राखेको छु। र तपाईँहरू चाहिँ कल गर्नुहुन्छ भने हुन्छ नि यही टपिकमा मात्रै बोल्नुपर्छ भन्ने पनि छैन, हामी अरू अरू विषयमा पनि धेरै कुराकानी गर्न सक्छौँ। त यहाँहरूको लाइफको सुख दुःखको पार्टहरू के के छ अफकोर्स सेयर गर्नुभयो भने म सुन्ने छँदैछु, हाम्रो भ्युवर्सहरू पनि छँदै हुनुहुन्छ। सो कल गर्नुहोस्, हुन्छ नि कल गर्नको लागि फेरि पनि हाम्रो स्टुडियोको कलिङ नम्बर भन्न चाहन्छु 025580040। सो अरू पनि धेरै नै टिप्सहरू छन् र हुन्छ नि डर भन्ने बित्तिकै त अफकोर्स हामी सबैजना थाहा हुन्छ कस्तो डर लाग्दो एकदमै भयानक शब्द रहेको छ हुन्छ नि अब केहीको डर नभए पनि आफै हुन्छ नि बडीले नै रियाक्ट गर्न थालिसक्ने खालको शब्द रहेको छ डर चाहिँ अफकोर्स। सो यसको बारेमा धेरै नै कुराकानी गर्नेछौँ। सो तपाईँ पनि कल गर्दै गर्नुहोला। र I think हाम्रो फेरि पनि पालो भएको छ अर्को music video. So guys don't go anywhere, I will right.